1841मा बनाएको छ यो होइन। यहाँ धेरै कम्ती मान्छेहरू सायद आएको छ होला। यो क्रोसियाभन्दा जाग्रेबभन्दा अलिकति मासतिरपट्टि पर्छ यो चाहिँ। भ्युटारको छेउमा छ। यो चाहिँ एकदम पुरानो जुन यहाँ दरबार जस्तो छ। यहाँभित्र हरेक किसिमको बनाएको मूर्तिहरू छ। अर्को साइडमा चाहिँ यहाँ एकदम धेरै बाहिरको मान्छेहरू घुम्न आइरहेको छ है। र यो चाहिँ एकदम पुरानो, कतिजना आउनुभएको छ होला सायद है, कतिजना आउनुभएको छैन होला। 1841मा बनाएको यो। यसको डिजाइन यस्तो छ ठ्याक्कै क्रोसियाको। र यहाँबाट मुनि भनेको उँधो जाने बाटो छ। यस्ताहरू छ यहाँदेखि उता सबै। धेरैजना घुम्नको लागि यो एरिया आएको छ है। धेरैजना घुमिरहेछन् यताउति। धेरै राम्रो छ ठाउँहरू, हामी पनि घुमिरहेको छौँ एकदम। कतिजना आउनुभएको छ होला यहाँ जाग्रेबको यो उयो छेउमा होइन।
हामी चाहिँ आएको छौँ है यता।
हामी चाहिँ टक्क घुमेको घुमेको छौँ, घुम्नुपर्छ। This is for what? के हो रहेछ यो?
दुर्गा माता जस्तो छ त, दुर्गा माता जस्तो छ।
यहाँभित्र चाहिँ मन्दिर कुनै फोटोहरू राखेको छ होइन। हुन चाहिँ अब के हो यो बुझिनँ, पुरै भगवान्को फोटो छ तर यहाँ अब के हो हामीले खासै बुझ्न सकिएन। हेऱ्यौँ ओऱ्यौँ, धेरैजना छन् यहाँ। पुरा लेखेको छ यो टाइल्समा, पुरा लेखेको छ के हो यो है, एकदम धेरै।
गरियो र ढुङ्गाको
यो सबैतिर यसरी लेखेर राखेको छ। हामीले नजानेको कुरा बोल्नु पनि अप्ठ्यारो होइन। लेख्न चाहिँ यहाँ त्यसरी लेखेको छ, के हो कसो हो भनेर चाहिँ थाहा भएन। यस यो बिल्डिङमा यस्तो यस्तो छ। कतिजना साथीहरू आउनुभएको छ होला यहाँ, कतिजना आउनुभएको छैन। जाग्रेबमै हो यो पनि। आउनुभएको छैन यदि भने टक्क आउनु होला घुम्नको लागि। यो भगवान् हो कि के हो हामीले एकदम नजानेको कुरा यहाँबाट है। कतिजनालाई थाहा छ भने साथीहरू कमेन्टहरू गर्नुहोस्। टक्क फोटो छ है। स्पेसली क्रोसियामा चाहिँ होइन, जहीँ पनि यो घोडाको मूर्तिहरू बनाएर माथि राखेको होइन। अब जहीँ पनि घोडे पार्कमा पनि त्यही छ, जतै पनि प्रायः धेरै जसो चाहिँ यस्तै मात्रै देखिन्छ हरेक ठाउँमा। जुनसुकै घरमा पनि एउटा मूर्तिहरू सानो सानो बनाएर जहीँ पनि राखेको हुन्छ। यति सफा सुन्दर है बाटोहरू छ यता, फोहोर मैला भने कहीँ छैन। धेरै मान्छे भए पनि बाटोहरू एकदम राम्रो चकाचक एकदम ठिक छ। यो सेम इँटाकै आकार ढुङ्गाकै काटेर बनाएको छ, धेरै पुरानो रहेछ यो चाहिँ। हामी चाहिँ टक्क यहाँ घुमिरहेको छौँ होइन। अब कतिजनाले त अब देख्नु भएको छ होला यो ठाउँहरू, कतिलाई थाहा छैन होला। त्यही भएर घुम्नको लागि आउने कोसिस गर्दै हुनुहुन्छ भने तपाईँहरू टक्कसँगले आउनु होला यताउति। एकदम राम्रो एरिया छ। कतिजनाले देख्नुभएको छ जाग्रेबमा बसेर पनि, कतिले देख्नु भएको छैन होला। जाग्रेबभन्दा अलिकति मासतिर ठ्याक्कै त्यसै मासतिर छ है, आउनुहोस्। सुन्दर सफा राम्रो देखिएको इको क्रोसिया सबैको अहिले गन्तव्य स्थल बनिसकेको छ। सो जो कोही पनि नेपालबाट आउने को लागि क्रोसियाको लागि एकदम तयार भएर अगाडि आइरहनु भएको छ धेरैजना। र यहाँ धेरै राम्रो ठाउँहरू देखाइरहेको छु मैले सकेसम्म।
घरहरू धेरै पुराना पुरानाहरू पनि छन् यहाँ घरहरू होइन, नयाँ नयाँ खासै छैन, यो मेन्टेनेन्स गरेको घरहरू छ के कति। हामी जाँदा जाँदै अहिले ट्याक्कै यो सोरुमभित्र छौँ होइन। अब यो कहाँ पुग्यो, यो के हो कसो हो, हामी घुमेको घुमेको छौँ, हामीलाई थाहा छैन। हाम्रो यात्रा जारी छ घुम्ने, सोरुमभित्र छौँ हामी। एकदम हल्ला भइरहेछ, एकदम कोल्ड छ यहाँ, एकदम चिसो एरिया। यहाँ यस्तो अँधेरो छ, यहाँबाट यता चाहिँ कहाँ जाने हो थाहा छैन होइन। सायद यहाँ लोकेसन टक्क लोकेसन दिएको छ, तर अब यो लोकेसन हामीलाई थाहा छैन यो कता कता जाने भनेर होइन। अनि तर अब हामी चाहिँ सिधै जाने हो, जहाँ लाइट बल्छ त्यहीँ जाने हो। एकदम चिसो छ, तपाईँले हेर्दै गर्नु होला। हामी यस्तो भिडियोहरू हाल्दै गर्छौँ, क्रोएसिया घुमेको भिडियोहरू। हाम्रो ग्रुप जारी छ घुम्नको लागि होइन। सायद यो बिल्डिङ, यो सोरुम धेरै पुरानो होला यो सोरुम, किनभने पानीहरू चुहिरहेको छ, एकदम पानी पानी छ होइन। यो सायद पुरानो होला, तर एकदम चिसो छ। यहाँ अर्को छ, यहाँबाट उता बाहिर निस्किने जाने होला। यहाँ पनि कतिजना साथीहरू आउनुभएको छ होला घुम्नको लागि होइन, कतिजना आउनुभएको छैन होला घुम्नको लागि यो ठाउँमा। अवश्य एकचोटि घुम्नु होला, अवलोकन गर्नु होला। यहाँसम्म चाहिँ सानो छ, यहाँबाट चाहिँ अलिक ठुलो है, सोरुम अलिक ठुलो छ ठक्कसँगले। एकदम चिसो एरिया छ भित्र, एकदम आनन्द, एकदम आनन्द राम्रो है। यत्रो धेरै मान्छेहरू हिँड्छ यो ठाउँमा, यत्रो धेरैजनाले यहाँ चहलपहल गरे पनि यो ठाउँमा फोहोर मैला भन्ने चाहिँ एउटा केही देखिन्न। ल यो धेरै पुरानो होला सायद यो बिल्डिङको अवस्था हेर्दाखेरि। त्यहाँबाट ठुलो भयो होइन, अब यहाँ फेरि सानो छ यहाँबाट भित्र पस्ने ठाउँ, किनभने अब फेरि यहाँबाट ठाउँ ठाउँ जाने बाटोहरू बनाइदिएको रहेछ। यहाँबाट उँधो जानको लागि पनि छ बाटो। यहाँबाट कहाँ पुग्छ? यता जाउँ हामी उँधो जाने, त्यता नजाउँ है। तर यो धेरै पुरानो हो यो बिल्डिङ हेर्दाखेरि गाइज हो। यता अलिक गर्मी गर्मी छ, किनभने बाहिर निस्किनु आँटेको अवस्था हो। अब सोरुमभित्रै होइन, यहाँ टोइलेटहरू पनि छ, सर्टहरू गर्ने ठाउँ चाहिँ। अब ल हामी चाहिँ बाहिर निस्क्यौँ होइन। बाहिर निस्किँदाको अवस्था यस्तो छ र यहाँबाट यस्तो छ यो सोरुम। यहाँभित्र चाहिँ पुरा झ्यालै झ्याल छ होइन, जङ्गलै जङ्गल छ। जङ्गलको यो ऊबाट भित्र पसेपछि धेरै भित्र पसिन्छ। यहाँ यस्तो शीतल छ यहाँभित्र, यति राम्रो छ, आनन्द एकदम। यहाँका घरहरू एकदम पुराना, बाहिर निस्किएपछिको अवस्था यस्तो छ। बच्चाहरू खेल्ने ठाउँ, घुमघाम गर्ने ठाउँ एकदम राम्रो, शीतल एरिया। ओह ल गाइसहरू, यसो एनीबडी कोही घुम्न भएको छैन भने आउनु होला, घुम्नु होला। क्रोएसियामा हुने साथीहरू, एकदम राम्रो ठाउँ छ है।